एकजना बहिनी मलाई लेखेर पठाउनुहुन्छ कि मैले श्रीमानसँग खासै राम्रो भएन र मैले श्रीमान छोडेको 4-5 वर्ष भइसक्यो। अहिले म हाल विदेशमा छु। मेरो सन्तानहरू छन्, एउटा छोरा एउटी छोरी छन्। तर मेरो श्रीमानलाई छोडेको केही समयपछि मैले कोही व्यक्तिलाई मन पराउँछु। मभन्दा उमेरले अलिकति एजेटै छन्। उनले धेरै माया गर्छु भन्छन्। आफ्नो परिवारसँग पनि चिनाए, सबैसँग भेटाए, बोलचाल सबैसँग भयो। तर मलाई मेरो पार्टनर, यानि कि म जसलाई मन पराउँछु, जसले मलाई मन पराउनुहुन्छ उहाँलाई म मन पराउँछु। अहिले भेटेको दोस्रो व्यक्ति, उहाँले मलाई धेरै माया त गर्छु भन्नुहुन्छ, तर कता कता मलाई शङ्का लाग्छ। मैले मेरो परिवारसँग भन्दा पनि मेरी आमाले ठिकै छ गर, सबै राम्रो पनि हुँदैनन्, सबै खोटै खोट भन्ने नि हुँदैन भन्ने जस्तो गर्नुभयो। तर मलाई शङ्का लाग्छ, उनले मलाई बार बार पैसा माग्छन्। आर्थिक अवस्था कमजोरै हो, ठिकै छ, कमाउनुहुन्न, मैले गर्नुपर्छ भनेर गर्छु, तर मलाई कहाँ कहाँ खोट लाग्छ, शङ्का लाग्छ भन्नुहुन्छ। मलाई पनि तपाईँको कुरा सुनेर शङ्का खोट लाग्यो। पैसाको लागि मात्रै मलाई प्रेम गरेको नाटक त होइन भन्नुभएको छ नि, मलाई पनि सेम त्यही लाग्यो, मलाई पनि त्यही सोच आउँछ। किनभने बार बार पैसा माग्छ, तपाईँको दुःख बुझ्दैन, अर्काको ठाउँमा गएर दुःख गर्नुभएको छ, परदेशमा आफैले आफैलाई बेचिनु भएको छ, बेचिएको त हो नि अर्काको देशमा, होइन? तर पनि उसले त्यो प्रब्लम नबुझिकन बार बार मागिरहन्छ। तपाईँको दुःख, तपाईँको परिश्रम भन्दा पनि उसलाई पैसा इम्पोर्टेन्ट जस्तो तपाईँलाई लागिरहेछ। मलाई पनि सत्यता त्यही लाग्यो। तपाईँलाई राम्रो उपाय दिन्छु तपाईँको मनको त्यो सङ्कोच हटाउनको लागि। उसले अब पैसा माग्छ भने नाइ भन्नुहोस्, छैन मसँग पैसा र अब म दिन पनि सक्दिनँ। यदि ठिक छ, भोलिको दिनमा तिम्रो र मेरो सम्बन्ध राम्रो भयो, यदि साँच्चै नै तिमी लाइफ पार्टनर हुने लायकको भयौ र म तिम्रो लागि पनि लायक भएँ भने, तिमीसँग जिन्दगी बिताउन जीवनसाथीको रूपमा स्वीकारे र सँगै भए भने एकअर्काले भविष्य राम्रो बनाम्ला, तिमीलाई गरौँला। तर तिमीसँग सम्बन्ध नहुन्जेलसम्म, तिमीसँग जीवनसाथीको रूपमा नबाँधुन्जेलसम्म म तिमीलाई दिन सक्दिनँ, छैन मसँग, दिन सक्दिनँ तिमीलाई भनेर एकचोटि त हेर्नुहोस्। नाइ भन्दाखेरि हजारौँ सम्बन्धहरू, आफ्ना आफ्नै खुनका सम्बन्ध, आफ्नै दिदी बहिनी, आफन्त वरपरका, छैन दिन्न नाइ भन्यो भने त लात हानेर हिँड्छन्। यो त तपाईँले मन पराएको व्यक्ति। तपाईँ एकचोटि उसले माग्छ नि जब, नाइ अब म दिन सक्दिनँ, जहिले तिमीसँग सम्बन्ध जोडिन्छ त्यही दिन दिउँला, अब त्यो।